चाहिँ नेपालको टेरिटोरीमा चाहिँ यसरी हेलिकप्टर, भारत को हेलिकप्टर चाहिँ। ल है दर्शकहरू, अहिले चाहिँ अगुवा श्रमदाता प्रसाद राईले चाहिँ पुल नाप्दै हुनुहुन्छ। कति मिटर छ भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ है त। यो अत्यन्तै राम्रो जानकारी हो यो। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यो पुलको, झोलुङ्गे पुल ओभरअल
चाहिँ ओभरअल काम भएको
कामको लम्बाइ
77 सबैले चाहिँ हेर्नु है मिटर है।
77 ल काम गरेको चाहिँ 7 मिटर ल।
यो सबैमा साथीभाइले साह्रै कतिपय देश विदेशबाट हामीलाई अलिकति होइन विरोध भन्नु।
अह, निकै रमाइलो गरी पो रहेछ यहाँ त। ल हेर्नुहोस् है, ओहो ल हेर्नुहोस् त, यति मजाले चिटिक्कसँगले चाहिँ रोप्दै हुनुहुन्छ हाम्रो इन्जिनियर साहबहरू पनि। अवस्था छ यहाँनिर। हाम्रो अमिर सरले पानी लाखको लाखै, ल हेर्नुहोस् पानी लाउँदै हुनुहुन्छ उहाँले चाहिँ। क्युरिङ गर्ने काम गर्दै हुनुहुन्छ हाम्रो अमिर सरले भने। ल हेर्नुहोस् है, यहाँनिर सफा गर्ने काम, पुलमा चाहिँ सफा गर्ने काम हुँदैछ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, ल है बिरुवा रोपेर चाहिँ हरि
र भविष्यको पछि यो सर्यो भने पानी पर्दाखेरि पनि यसले बचाउने काम गर्दछ, रोक्ने काम गर्छ, भत्किनबाट बचाउँदछ।
रोक्छ होइन भत्किनुबाट अथवा। हजुर, के यो जाग्छ सर?
र अहिले चाहिँ यो जाग्छ, किनभने यो यस्तै ठाउँमा।
यो जाग्छ है। र डेप्थ चाहिँ कति रहेछ होला भन्दै हुनुहुन्छ हाम्रो अगुवा श्रमदाताले।
माथितिर चाहिँ 9 77 8
मिटर कहाँ छ? मिटर
पल्लोपट्टि
77मा हेर्नुहोस् त, 70
77 मिटर फिटमा निकाल्नु दाजु, छोडिदिनु दाजु। 80 फिट 80 फिट यहाँ छ
फिट हो। ल दर्शकबिन, यति बेला
ल 24 मिटरभन्दा माथि छ र 77 फुट रहेको छ।
यसको म फिट बताइदिन्छु तपाईँ। ल तपाईँहरू
ल हेर्नुहोस् है, यसरी चाहिँ काम धमाधम हुँदैछ यहाँनिर हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है यो। ल है दर्शकहरू, अहिले चाहिँ अगुवा श्रमदाता प्रसाद राईले चाहिँ पुल नाप्दै हुनुहुन्छ। कति मिटर छ भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ है त। ल यो सुरुदेखि अन्तिमसम्म हेर्नु होला, यो नापजाप हुँदैछ।
यसको डेप्थ पनि नाप्नु
ल
कति गहिराइमा अथवा कति
ल ल हेर्नुहोस् है, आज चाहिँ नापजाप हुँदैछ। कति लम्बाइ छ, लेन्थ र तपाईँको डेप्थ।
अब जाउँ पारी। ल
ल यसरी चाहिँ
आज अब थुप्रै 5-10 मिटर
ल नापजाप हुँदैछ। अब ल हेर्नुहोस् है, ल है अब सुरु भयो नापजाप गर्दै हुनुहुन्छ हाम्रो अगुवा श्रमदाता प्रसाद राईले चाहिँ आज नाप्दै हुनुहुन्छ।
नापै आउनुहोस् न, जाउँ साथीहरू।
कति लेन्थ छ, कति डेप्थ लेन्थ छ, सबै नापजाप गरेपछि थाहा हुनेछ। ल हेर्नुहोस् है, यो अत्यन्तै राम्रो जानकारी हो यो। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यो पुलको, झोलुङ्गे पुलको चाहिँ नापजाप गरिँदैछ। नापजाप गर्ने क्रममा चाहिँ यहाँनिर अगुवा श्रमदाता अगाडि यहाँनिर हामी देख्न सक्छौँ फिता लिएर चाहिँ अगाडि बढिरहेको। कति रहेछ त यो झोलुङ्गे पुल चाहिँ, कति लेन्थ, लम्बाइ कति, चौडाइ कति होइन, सबै चाहिँ नाप्दै हुनुहुन्छ उहाँले। ल हेरौँ है, डेप्थ गहिराइ पनि सायद सम्भवतः नाप्नुहुन्छ होला। अहिले चाहिँ लेन्थ लम्बाइ नाप्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, यसरी चाहिँ पुल नाप्ने काम हुँदैछ। कति मिटर छ भन्ने खालको चाहिँ अब निस्किन्छ यसबाट। हेर्दा हेर्दै चाहिँ यो पुलको लम्बाइ लेन्थ नाप यसरी चाहिँ नाप्ने काम हुँदैछ। ओहो हो हो, ल है ल है नापजाप, ल लम्बाइ कति छ अब थाहा हुनेछ। ल
होइन, यो ओभर काम भएको चाहिँ ओभरअल काम भएको
ओभरअल कामको लम्बाइ
77 सबैले चाहिँ हेर्नु है मिटर है।
77 ल काम गरेको चाहिँ 7 मिटर ल।
यो सबैमा साथीभाइले साह्रै कतिपय देश विदेशबाट हामीलाई अलिकति होइन विरोध भनौँ के भन्ने होइन, जिज्ञासा राख्ने साथीहरूलाई चाहिँ मिटर पारीबाट मिडिया साथीहरू मार्फत।
ल काम गरेको लम्बाइ लेन्थ गहिराइ, ल लेन्थ भइसक्यो, अब डेप्थ गहिराइ
अब यसको तल कति छ हाइट यो पनि देखाइदिनु पऱ्यो। 77 मिटर। यसलाई चाहिँ फेरि फिटमा गर्दाखेरि अब होइन
77 मिटर रह्यो होइन।
लम्बाइ चाहिँ लेन्थ चाहिँ यसको 77 छ। जगसहित सबै चाहिँ नि नापजाप गर्दाखेरि 77 लेन्थ आयो र डेप्थ पनि गर्दै हुनुहुन्छ। ल डेप्थ पनि अब नापजाप हुन्छ यहाँ।
ल हेर्नुहोस् है दर्शक महानुभावहरू, यहाँ हाम्रो श्रमदाताहरू यहाँ ल रोप्ने काम गर्दै हुनुहुन्छ, बिरुवा रोप्ने काम पनि हुँदै रहेछ यहाँनिर। अह निकै रमाइलो गरी पो रहेछ यहाँ त। ल हेर्नुहोस् है, ओहो ल हेर्नुहोस् त, यति मजाले चिटिक्कसँगले चाहिँ रोप्दै हुनुहुन्छ हाम्रो इन्जिनियर साहबहरू पनि। अह ल हेर्नुहोस् है, यहाँ रोप्ने काम हुँदैछ यहाँनिर। ल ल हेर्नुहोस् है, यसरी रोप्दै हुनुहुन्छ यहाँनिर। हामी बिरुवा रोपेको पनि हामी देख्न सक्छौँ। ल अह ल है, काम यसरी हुँदैछ। यहाँ पनि रहेछ रोपिसक्नु भएको छ भने। ओहो ल हरियो बनिसकेको अवस्था छ यहाँनिर। हाम्रो अमिर सरले पानी लाखको लाखै ल हेर्नुहोस् पानी लाउँदै हुनुहुन्छ। उहाँले चाहिँ क्युरिङ गर्ने काम गर्दै हुनुहुन्छ हाम्रो अमिर सरले भने। ल हेर्नुहोस् है, ओहो यहाँनिर सफा गर्ने काम, पुलमा चाहिँ सफा गर्ने काम हुँदैछ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, ल है बिरुवा रोपेर चाहिँ हरियै बनाइसकेको अवस्था छ। ल हेर्नुहोस् है, ल बाफ्रे बा, यति मजाले काम हुँदैछ। ल हेर्नुहोस् है, हरियो भइसक्यो। अहो होइन, हरियो बनाइसक्नु भयो त सर हेर्दा हेर्दै।
हरियाली, हजुर हरियाली एकदम। नमस्कार, यहाँहरूलाई स्वागत छ।
नमस्कार हजुर।
यो हिजो यसो हामीले तासेको थियौँ र त्यसलाई यसो हेर्दाखेरि त्यो खुइलेको नराम्रो भित्ताभन्दा यो खरहरू रोपियो भने चाहिँ अलिकति हेर्न सुन्दर हरियाली पनि देखिने र भविष्यको पछि यो सर्यो भने पानी पर्दाखेरि पनि यसले बचाउने काम गर्दछ, रोक्ने काम गर्छ, भत्किनबाट बचाउँदछ।
रोक्छ होइन भत्किनुबाट अथवा? हजुर, के यो जाग्छ सर?
र अहिले चाहिँ यो जाग्छ, किनभने यो यस्तै ठाउँमा यसको यो वातावरणमा सेट हुने खालको नै खर हो यो चाहिँ।
यो जाग्छ है? ए खर, ए अहिले चाहिँ यो खरहरू रोप्नु भएको छ, यो चाहिँ जागिन्छ।
हजुर हजुर, अब हजुर रोपेका छौँ। जाग्छ किनभने यो ढुङ्गाको साधारण उसमा पनि उम्रिरहेको हामीले देखेको छौँ नि त। यो पारिपट्टिको भित्तातिर हेर्दाखेरि अहिले असली यो माटो फल्यो भने यो मजाले नै सर्छ।
ए हजुर, यो कन्सेप्ट चाहिँ कसको रहेछ?
यो कन्सेप्ट हाम्रो इन्जिनियर साहब डम्बर लिम्बूज्यूको नै उहाँको कन्सेप्ट हो यो चाहिँ।
डम्बर सरको? ए ए
किनभने उहाँ पारी त्यो माथि टपमा उहाँले अस्ति नै भन्दै हुनुहुन्थ्यो, हामीले त्यो एउटा हरियो दुबोहरू अथवा घाँस केहरू रोप्नुपर्छ भन्ने उहाँले बताउँदै हुनुहुन्थ्यो।
हजुर,
यसले गर्दा उहाँकै डाइरेक्सनमा चाहिँ हामीले यो कामहरू गरेका छौँ।
ए हुन्छ, thank you so much.
धन्यवाद।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँ चाहिँ उहाँले खर रोप्दै हुनुहुन्छ यहाँनिर। तपाईँहरूलाई सबै सबै देखाएको छु भने अहिले पुलको गहिराई डेप्थ चाहिँ कति मिटर रहेछ भनेर चाहिँ अगुवा श्रमदाता प्रसाद सरले नाप्दै हुनुहुन्छ। म तपाईँहरूलाई देखाउन लागिरहेको छु भने यहाँ हाम्रो आदरणीय दिदीहरू निरन्तर हिजोबाट कन्टिन्यू उहाँहरूको काम सरसफाइ गर्नेमा यहाँनिर हेर्नुहोस् त यसरी लागि पर्नुभएको छ भने यहाँनिर कति छ डेप्थ गहिराई भन्ने कुरो चाहिँ म देखाउनलाई जाँदैछु यहाँ पुलमा। ल आउनुहोस्, अत्यन्तै चाहिँ यहाँनिर राम्रो कामहरू भइरहेको छ भने यहाँ डेप्थ कति रहेछ भन्ने यहाँनिर हामी देख्न सक्छौँ। ओहो ल हेर्नुहोस् है, ओहो ल ल यसरी चाहिँ गहिराई कति रहेछ भनेर नाप्दै हुनुहुन्छ।
सक्यो। कति रहेछ सर?
ल गहिराई डेप्थ
यस्तो हुन्छ क्या यो मान्छे।
होइन, पानीको लेभल त यो हो नि, खोलाको लेभल त यो हो नि।
मेजरमेन्ट हुँदैछ यहाँनिर। लेन्थ 77 र डेप्थ चाहिँ कति रहेछ ल भन्दै हुनुहुन्छ हाम्रो अगुवा श्रमदाताले।
माथितिर चाहिँ 9 77 8
मिटर कहाँ छ? मिटर
पल्लोपट्टि
77मा हेर्नु त, 77 इन्ची मिटर यसमा छ।
यसको मिटर कहाँ छ? मिटर
60।
लगभग 77 भन्दा ज्यादा प्लस रहेछ साथीहरू,
50।
ल हेर्नुहोस् है, ल हेर्नुहोस् है कति मिटर रहेछ भन्ने कुरो यहाँनिर तल
77 मिटर।
पानीको लेभल हेर्न खोजेको हो, यसमा हेर्नु ऊ चाहिँ कति छ भन्ने छ।
हेर्नुहोस् है, यसरी चाहिँ नाप्ने काम भएको छ। यसको
म इन्चीमा हेरिदिन्छु र त्यहाँ
गहिराई कति रहेछ
इन्ची नगर्नु दाइ, मिटर भन्ने के
होइन, फर्का अहिले फर्केको छैन नि है, म फर्काइदिन्छु।
ल दर्शकहरूको लागि
ल हेर्नुहोस् है, अहिले चाहिँ मेजरमेन्ट हुँदैछ, गहिराई कति छ भनेर
कति हाइटमा रहेको छ भन्ने कुरा
माथि राख्नु
नापजाप हुँदैछ, नाप्दै हेर्दैछ,
कति मिटर छ दाजु? मिटरमा निकाल्नु।
मिटरमा हेरेको फर्किजान्छ हावाले।
हेर्दै हुनुहुन्छ।
81 80 फिट फिटमा निकाल्नु दाजु, छोडिदिनु दाजु। 80 फिट 80 फिट यहाँ छ,
फिट हो,
ल दर्शकबिन, यति बेला
ल
80 फिटमा
दार्चुलाको पुल कति हाइटमा छ भनेर यति बेला नापजाप गर्ने काम धमाधम भइरहेको छ साथीहरू।
ठ्याक्कै 80 फिट हो। 80 फिट रहेछ।
जम्मा कति फिट रहेछ सर?
छोड्नु दाइ, मैले के भन्दैछु तपाईँलाई, मान्छेको उबाट निकाल्नुपर्छ नि त।
80 फिट।
हाइट हुनुपर्छ नि त।
80 फिट होला होइन?
कति कति फिट रहेछ सर?
मिटर कि फिट हजुर?
80 फिट छ यहाँ हाइट,
80 फिट, जम्मा 80 फिट,
अब त्यहाँदेखि उँधो जानु 80देखि त्यसको पछाडि ठिक्क हेर्नु, 80को पछाडि ठिक्क हेर्नु कति मिटर आएको
होइन?
अझै अगाडि आउँछ।
87 फिट गरौँ न।
त्यस यता
87, यो 1 फिट हो नि त, यो 77 18 1 फिट हो नि त।
मैले अब म त्यो मिटरमा चाहिँ कति आयो भनेको
कति हाइट रहेछ भन्ने कुरो
ल नापजाप।
हेर्नु हुँदैछ, नाप्नु हुँदैछ।
यहाँ 23 मिटर, अब यहाँ
यहाँ छौ 24, 80 कहाँ छ हेर्नु न, बदल नगर्नु नि घरलाई। 87 चाहिँ 24 मिटर भएन?
24 मिटर,
24 metre, 24
ल
जम्मा 34 metre होइन त?
metre, 87 feet
80, 87 feet, 87 फिट मिटरमा
अनि 24 मिटर, मिटरमा भन्ने हो भने चाहिँ 24 मिटर को हारहारीमा चाहिँ त्यति बेला यो पुल रहेको छ।
ल हेर्नुहोस् है, 24 मिटर भन्ने कुरा आएको छ। ल
यो हेर्नुहोस् है, 87 फिट,
87 फिट हाइट। यसको अब टोटल मिलाएर ओभरअलमा यसको होइन
87 फिट हाइट चाहिँ। ल उचाइ
हजुर
वारिपारी बेस टु बेसको यसको पुलको लम्बाइ छ होइन 77 मिटर।
जुम गरेर मात्र देखिन्छ है तपाईँको।
अब यसको फिटमा त निकाल्नुपर्छ र उसको गहिराइ हाइट चाहिँ 25 मिटर माथि हाइट छ, 87 फिट।
पत्रो छ खोला, यो डोलिएर लगेको खोला हो। तपाईँको आफै अन्दाज लगाउनुहोस्। पासम्म पुऱ्याइदिनुहोस् है।
77 मिटर चाहिँ हेरौँ त, म ए निकालिहाल्छु।
यो चाहिँ म धेरै धेरै सेयर गरिदिनुहोस् है,
हाइट चाहिँ कति रहेछ सर?
87 फिट,
यति भन्न चाहन्छु।
24 metre 87
87
87 feet.
Feet
feet.
यो जुम गरेर मात्र, जुम नगर्ने हो भने यस्तो देखिन्छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला।
ल हेर्नुहोस् है, गहिराइ यहाँ खोला छ यसरी, गहिराइ चाहिँ 87 फिट छ।
यो सानो रहेको छ।
ल हेर्नुहोस् है, ओहो
कति भयो अरे?
मिटर 24 मिटर उता 77 मिटर थियो लम्बाइ भने यो
दाजु तान्नु त फिट पनि निकाल्नु तान्नु त कसैलाई मिटर थाहा हुँदैन दाजु, यहीँ थुपार्नु न यसरी, यहीँ थुपारिदिनु विज्ञान दाजु।
70। ल हेर्नुहोस् है, लम्बाइ र चौडाइको
उचाइ अथवा गहिराइ भने खोला
ए नतान्नु दाजु,
निस्किसकेको छ।
त्यति हाइटमा रहेछ। यो 24 मिटरको हाइटमा रहेको खोला यो डाक्टर
ल अहिले चाहिँ नापजाप सकिसकेको छ, म तपाईँहरूलाई देखाइरहेको छु।
तान्नु त सबै थुपार्नु,
आज हेर्नुहोस् है, यसरी
लम्बाइ 77 मिटर,
सबै थुपार्नु।
लम्बाइ 77 र उचाइ चाहिँ तपाईँको 24 मिटरभन्दा माथि छ र 77
यसको लम्बाइ भनेको चाहिँ 77 मिटर रहेको छ विद्यार्थी महानुभाव।
यसको म फिट बताइदिन्छु तपाईँ ल, तपाईँहरू
फुट रहेको छ। ल हेर्नुहोस् है, यसरी चाहिँ काम धमाधम हुँदैछ, यहाँनिर हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है, यो हामी तल खोला देख्न सक्छौँ, यस्तो खोला छ भने यहाँनिर हामी देख्न सक्छौँ। ल देख्न सकिन्छ। ल हेर्नुहोस् है, यसरी चाहिँ अहिले पुल निर्माण कार्य चाहिँ भइसकेको अवस्था छ भने अहिले चाहिँ सानो सानो कामहरू भइरहेको छ, बिरुवा रोप्ने काम भइरहेको छ, अनि त्यस पछाडि यो पुललाई सफा गर्ने कामहरू भइरहेको छ र नापजाप गर्ने काम चाहिँ भइरहेको छ। मैले तपाईँहरूलाई देखाइरहेको छु।
52 फिट 8 इन्च त्यति छ ल। यो चाहिँ एकदम तपाईँ ग्राउन्डमै मिडिया साथीहरूलाई मैले यो चाहिँ झोलुङ्गे पुलको स्ट्यान्डर्ड त्यसको चाहिँ मापदण्ड अनुसार चाहिँ एनिमल ट्रान्सपोर्ट हुन्छ नि त, एटी
यहाँ यो चौडाइ चाहिँ अरूभन्दा अलिकति ठुलो हो।
3 फिट 10 इन्ची हजुर, 3 फिट 10 इन्ची 11 इन्ची चौडाइ,
भन्छ, खच्चड घोडाहरू र मान्छे चाहिँ क्रस हुने। बाँकी झोलुङ्गे पुलमा चाहिँ एटी एनिमल ट्रान्सपोर्टहरू आउँदा चाहिँ पारी वेटिङ गर्नुपर्छ र घोडा खच्चरहरू क्रस भएर मात्रै मान्छे क्रस हुन्छ नि त। तर त्यहाँ चाहिँ परेन वेट गर्न, घोडा खच्चर पनि आउँदै जान्छन्, हामी पनि आउँदै जाने क्रस हुन्छ बिचमा। त्यो भएर चाहिँ झोलुङ्गे पुलको एस्टिमेट मापदण्ड अनुसार चाहिँ यो चाहिँ सबसे हाई मतलब जति चाहिनु पर्छ त्यो चाहिँ स्ट्यान्डर्ड अनुसार चाहिँ बनाएको छ।
ल चौडाइ चाहिँ 3 फिट 14 इन्च रहेछ,
कति छ दाजु हेर्नु?
लम्बाइ 77।
3 फिट 11 इन्ची
3 feet 11 inch, 3 feet 11 inch.
चौडाइ,
Metre चाहिँ कति छ पछाडि पठाउनु? मिटर पनि पहिला भन्नुहुन्छ, मिटर
3 फिट 11 इन्च
ल है, चौडाइ चाहिँ 3 फिट 14 इन्च।
भने
1 मिटर 20 सेन्टिमिटर, 20 सेन्टिमिटर।
1 मिटर 20 सेन्टिमिटर चौडाइ रहेछ है पुलको।
1 मिटर
1 मिटर 20 सेन्टिमिटर।
ल 1 मिटर 20 सेन्टी अरे है।
अब मान्छे हुन्छ नि यहाँबाट आउने जाति घोडा खच्चर जति यति छ।
ल मिटरमा भन्नुपर्दा
आजदेखि मैले जानकारी गराएँ पुलको कति छ लम्बाइ छ, कति अग्लोमा बनेछ भन्ने कुरा आज चल मिडिया मार्फत मिडियाकर्मीको अगाडि नै मैले फित्ता पनि नापेर देखाएको छु नि होइन मिडिया साथीहरू।
गहिराइ लम्बाइ र चौडाइको नाप भएन, मेजरमेन्ट भयो।
र तपाईँहरू आजदेखि चाहिँ तपाईँहरू जो पनि पुलको कति बनेछ, कस्तो खोलामा बनायो भन्ने कुरा तपाईँहरू क्लियर हुनुहोला भन्न चाहन्छु। अब किनभने आजको अब हप्ता दिनमा 6 दिनमा त उद्घाटन हुँदैछ। धेरैले जिज्ञासा राखेको थियो, सहयोग गर्ने साथी सङ्गीले पनि भनेको थियो कति कस्तो बन्दैछ भन्दै थियो, र हाम्रो विरोध गर्ने साथीहरूले पनि भन्दै थियो ए सुक्खा खोलामा त्यो बिना उसमा बनायो होइन, हाइटै छैन, नागेर तर्ने होइन भन्नुभयो। थियो। आज चाहिँ क्लियर मैले गराइदिएँ मिडियाकर्मी साथीहरू मार्फत, टेप लगाएर तपाईँहरूको अनग्राउन्डमा देखाएर पनि होइन। आजदेखि तपाईँहरू विश्वास, अब यति पछि विश्वास मान्छ होला नि त साथीहरूले।
एकदम एकदम
अब यति पनि विश्वास मानेन भने के गर्नु, अब जादु मन्त्र लाउनु सकिएन होइन।
आफै आएर हेर्नु।
आफै आएर हेर्नु होला।
आफै नाप्न आउनु होला, यही भन्छु।
हो हो, टेप बोकेर आउनु होइन, मतलब विश्वासै भएन भने त आफै आउनु पऱ्यो नि त हेर्न।
र फेरि म नराम्रो भनेको होइन, हो विश्वास भएन भने आउनु पऱ्यो नि त। अब किनकि त्यो 5-5जना मिडियाकर्मीहरूको मैले प्रमाण राखेर होइन, मिडियाको फ्रेममा टेप टाँगी टाँगी, फेरि एआई भन्छ है, फेरि सबै तपाईँले एआई जस्तो उभाइदिन्छ है, एआईबाट होइन, त्यो भन्न चाहन्छु।
अँ हो हो,
यो अब
होइन, मुख्य गरी अब ल उहाँहरूलाई श्रमदाताहरूमा तपाईँ हामीमा विश्वास भएन भने स्थानीय गाउँलेले भनेको कुरामा त विश्वास होला नि त।
विश्वास गर्नु पऱ्यो नि त, यो त लोक यहाँ स्थानीयहरू हुनुहुन्छ होइन, त्यत्रो हामीले अन ग्राउन्डमा टेप टाँगी टाँगी होइन नापेर देखाउँछौँ।
अँ हो।
र सहयोगीदाताहरूलाई पनि मनमा ढुक्क र एकदमै विश्वास होस् न, हामीले पठाएको सहयोगले यस्तो पुल बनेछ, यसको लम्बाइ चौडाइ हाइट कस्तोमा बनेछ सबै छ। अनि आज भन्न चाहन्छु जति पनि अर्थात् 79 दिन भयो आज यो श्रम अभियान चलेको उद्घाटनबाट अहिलेसम्म। पहिला हामीले यो झोलुङ्गे पुलको निर्माणको खर्च कति लाग्छ भनेर हामीले अध्यक्ष हर्क सामाङज्यूले सहयोग बन्द गर्नुभएको, त्यसपछि आएको सहयोग भनेको खाजा खानाको लागि खर्च, यसो मासु खानु भनेर पैसा आएको हो। त्यो पैसाको अलग हिसाब किताब छ र गरिरहेछ हाम्रो समिता दिदी र हाम्रो नवीनजीले। त्यो आर्थिक यहाँनिर सबै खर्च नभएको फेरि अर्को अभियानमा त्यो चाहिँ चलाउने छ र त्यसको म फाइनल अडिट बनाउनु, अडिट रेडी गराउँदैछु हाम्रो आर्थिक पाटोमा हेर्ने नवीन दाई र समिता दिदीलाई।
ए चलाउने, ओके।
र अहिले पनि भोलि पनि सहयोग आएको छ भनेर सुनेको छु। त्यो सहयोग सबै भोलिदेखि सहयोगहरू पनि बन्द हुनेछ खाजापानीको लागि पनि। र खाजापानी आएको पैसा धेरै कति के छ त्यो पैसा उब्रेको पैसा पनि सार्वजनिक गरिनेछ। र यहाँ पुलमा लागेको ए टु जेड नट बल्टु किन्यो कति, तार कति किन्यो, खच्चडले बाल के अरे सिमेन्ट बोक्दा कति लाग्यो होइन, ए टु जेड मिस्त्री खर्च कति लाग्यो, यो तार जाली कति लाग्यो होइन, त्यो सबै श्रमदाता आउने जाने गाडीमा त्यो ल्याउँदा ट्रान्सपोर्टको खर्च कति लाग्यो, ए टु जेड सार्वजनिक हुन्छ। र त्यो पहिला उठेको पुल निर्माणको लागि उठेको पैसाको अलग हुन्छ, लागत अलग हुन्छ र खाजापानी खर्च आएको हिसाब किताब अलग हुन्छ। र तपाईँहरू अब 5वटा मिडियाकर्मी मिडिया मार्फत भन्न चाहन्छु, सबै पैसाको आय व्यय अडिट हुन्छ, फाइनल अडिट भएर चाहिँ प्रेस मिट मार्फत चाहिँ फेरि तपाईँहरूलाई यो हर्कबाद मार्फत बनिसकेको यो बनेको यो पुलको चाहिँ आय व्यय आर्थिक चाहिँ सार्वजनिक हुनेछ, नहतारिनु होला। अब काम उद्घाटन 16 गते हामीलाई टाइम चाहिन्छ होइन। आजदेखि नै मैले अडिट सुरु गराएको छु, आय व्यय हिसाब किताब सुरु गराएको छु समिता दिदी र हाम्रो केन्द्रीय कोषाध्यक्ष र हाम्रो प्रदेशको सहसचिव नवीन दाईलाई। त्यो भएर त्यो अब 16 गतेको पछि केही दिनमा नै झोलुङ्गे यो दुम्लिङको झोलुङ्गे पुलको चाहिँ आय व्ययको चाहिँ सार्वजनिक हुनेछ भन्ने म सबैलाई जानकारी पनि गराउन चाहन्छु। यो दुम्लिङ पुल निर्माणको चाहिँ म overall in charge, overall commander, श्रम अगुवाको नाताले सबैलाई जानकारी गराउन चाहन्छु। नहतारिनु होला, नहतालिनु होला, त्यो भन्न चाहन्छु सर।
धन्यवाद।
ल, thank you so much धेरै।
ल है सम्पूर्ण दर्शक महानुभावहरू, यसरी चाहिँ नेपालको टेरिटोरीमा चाहिँ यसरी हेलिकप्टर, भारतको हेलिकप्टर चाहिँ यसरी उडिरहेको छ। ल हेर्नुहोस् है यहाँनिर। ओहो, खोइ नेपाल सरकार कहाँ छ? नेपालको हेलिकप्टर आर्मीको खै सीमा क्षेत्रमा यसरी इन्डियाले उडाइरहेको छ।